नारायणहिटी राजदरबारमा 2058 साल जेठ 19 गते शुक्रबार राति राजा वीरेन्द्रको हत्या हुँदा रानी ऐश्वर्या सहित उनका 3 सन्तान पनि मारिए। प्रत्यक्षदर्शीहरूले बयान दिए, युवराज दिपेन्द्र जस्तो अनुहार भएका अरू पनि थिए। उनीहरू अत्याधुनिक हतियार लिएर घुमिरहेका थिए। दिपेन्द्रको हत्या वा आत्महत्यापछि पनि गोली चल्दै थियो। त्यसबारे केही साक्षीले भयाक्रान्त भएर घटनाको वर्णन गरेका छन्। तत्सम्बन्धमा छानबिन गर्न गठित आयोगले घटना विवरण मात्र सार्वजनिक गर्यो, गहिराईसम्म पुगेर तहकिकात गरेन। त्यसैले घटना झन रहस्यमय बन्यो। राजा वीरेन्द्रले भारतको दबाब मानेनन्। चीनसँग मिलेर राष्ट्रलाई आत्मनिर्भर बनाउन केही प्रयास गरे। 2028 साल माघ 17 गते राजा भएपछि उनले विकास र शान्ति जस्ता महत्त्वपूर्ण कुरामा जोड दिए। नेपाललाई स्वावलम्बी बनाउन धेरै कार्यक्रम ल्याए। भारतले आफ्नो सुरक्षा छातामुनि नेपाललाई राख्न खोजेको चाल पाएपछि उनले नेपाली सेनालाई अत्याधुनिक हतियार र उपकरणले सुसज्जित तुल्याउन 2045 सालमा चीनबाट एन्टी एयरक्राफ्ट गन लगायतका अत्याधुनिक हतियार झिकाए। दुर्भाग्यको कुरा, 3000 भन्दा बढी फौजको घेरामा ढुक्कले बसेका राजा दरबारभित्रै मारिएपछि तत्कालीन सेनापति प्रज्वल शमशेर राणाले दिएको अभिव्यक्ति भन्दै पत्र पत्रिकामा छापियो, राजाको रक्षा गर्ने काम सेनाको होइन। यसको अर्थ नेपाली सेना नै पङ्गु रहेछ भन्ने होइन, तर सेनापतिले त्यति गैर जिम्मेवार अभिव्यक्ति दिँदा सहरमा अनेकौं हल्ला फैलियो। दरबारको सुरक्षा हेर्ने जिम्मेवार व्यक्तिहरूले पश्चिमा राष्ट्रका आइएनजीओसँग मिलेर काम गरेको र केही अधिकृतहरू विदेश भागेको र सुरक्षाबारे चरम लापरवाही गरिएका धेरै टिप्पणी पत्र पत्रिकामा आए। सेनापति राणा ती सबै आरोपमा मौन बसे। भारतीय जनता पार्टीका पुराना नेता अशोक सिंघलले भनेका थिए, नेपाल दरबारमा कुनै अप्रिय घटना हुन सक्छ भन्ने संकेत पाएपछि दरबारका एकजना सचिवलाई फोन गरेर मैले 3 महिना पहिल्यै सतर्क गराउन खोजेको थिएँ। राजा वीरेन्द्र असल र प्रजातान्त्रिक चरित्रका हिन्दू राजा भएकाले उनीप्रति मेरो विशेष सम्मान थियो। मेरो सन्देश राजा समक्ष पुर्याइएन भन्ने थाहा पाएपछि म दुखी भएँ। राजा वीरेन्द्रको हत्या भएको सुनेपछि म शोकमा डुबेँ। सो काण्डमा राजा ज्ञानेन्द्रको संलग्नता रहेको कुनै प्रमाण फेला पारेको भए उनले कठोर सजाय पाउन सक्थे। अन्तर्राष्ट्रिय सङ्घ संस्था मार्फत पनि त्यसबारे छानबिन हुन सक्थ्यो। तर उनको संलग्नता नभएको बुझेपछि गणतन्त्रवादी नेताहरू र अन्तर्राष्ट्रिय समुदाय पनि मौन बसे। तथ्य, प्रमाण र आधार बिना कुनै व्यक्तिलाई हत्यारा वा अपराधी भन्न मिल्दैन। हजारौं व्यक्तिको हत्यामा संलग्न व्यक्तिहरूले चलाएका निराधार, मिथ्या र कल्पित आरोपहरू पुष्टि गर्ने पर्याप्त प्रमाण छन् भने आज पनि त्यो सार्वजनिक गर्न सक्छन्। परिवर्तनका नाममा केही वर्ष यता नेपाल धेरै कमजोर भइसकेको छ। राष्ट्रलाई एकीकृत गर्ने वा जोड्ने शक्ति भन्दा पनि तोड्ने शक्तिहरू प्रबल हुँदै गएका छन्। यसबारे सूक्ष्म अध्ययन गर्न आवश्यक छ। राजा वीरेन्द्रका शत्रु अनेकौं भेषमा घाँसमा विषालु सर्प लुके झैं लुकेका रहेछन्। सेना, प्रहरी, गुप्तचर, पत्रकार, लेखक, कानुनविद, राजनीतिज्ञ, समाजसेवी, उद्योगपति आदिको भेषमा विदेशीका निम्ति काम गर्नेहरू 2063 सालपछि छिचिमिरा झैं सतहमा देखिए। माओवादी र विदेशीलाई गुप्त सूचना दिनेहरूले सांसद लगायतका उच्च पद र आइएनजीओ कर्मी भएर वास्तविक रूप देखाए। दिल्लीमा नेपाल भारत बीच उद्योग व्यापारबारे छलफल हुँदा नेपालका एकजना अर्बपति उद्योगपति भारतीय पक्षको प्रतिनिधि भएर बसेको देखेपछि तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला आश्चर्यचकित भएका थिए। राजदरबारदेखि सिंहदरबारसम्म राजा र राष्ट्रका शत्रु भएका कारण दिन प्रतिदिन राष्ट्रको पतन हुँदै गयो। आज पनि सरकार राष्ट्रको बैरी जस्तो छ। गाउँ र नगरको अधिकार कटौती गरेर विदेशीलाई पोस्न खोजिएको छ। राष्ट्रको सुख सुविधामा पौडी खेलेर अराष्ट्रिय काम गर्नेहरू शक्तिशाली पदमा बसेका छन्। राष्ट्रलाई विखण्डन गर्ने षड्यन्त्र रोकिएको छैन।
नेपालमा खम्पा विद्रोह चर्काएर फाइदा लिन अमेरिकाले ताप्लेजुङ, सङ्खुवासभा, दोलखा, सोलुखुम्बु, रोल्पा, मुस्ताङ, मनाङ, सिन्धुपाल्चोक, रसुवा, धादिङ, हुम्ला, मुगु, बझाङ र दार्चुला जिल्लामा हजारौं खम्पा छापामारहरूलाई प्रशस्त हतियार र तालिम र पैसा दिएर सक्रिय गरायो। त्यसबेला भैरवामा भारतबाट प्रवेश गरेका खम्पाहरूलाई पक्राउ गर्दा गृहमन्त्री सूर्यप्रसाद उपाध्यायले भारत र अमेरिकाको दबावमा ती छापामारहरूलाई मुक्त गरिदिए। नेपाली काङ्ग्रेसको सरकार विदेशीका सामु लाचार बन्यो। अमेरिका तथा भारतले त्यसै बेलादेखि नेपालको राज संस्थालाई विदेशी षड्यन्त्र निस्तेज पार्ने अन्तिम शक्ति भन्ने बुझेका थिए। राजसंस्था र सेनालाई तहस नहस पार्ने खेलहरू त्यसै बेलादेखि हुँदै आएको बुझिन्छ। सन् 1974तिरै रकेट लन्चर, M16 बन्दुक लगायतका हतियार उपलब्ध गराउनेहरूले आज तराईमा विभिन्न रहस्यमय व्यक्ति र संस्थालाई सक्रिय गराएर अर्को विद्रोह गराउने तयारी समेत गरिरहेको देखिन्छ। राजा वीरेन्द्रका हत्यारा राष्ट्र विखण्डन गराउने खेलमा सक्रिय छन् भन्ने कुरा स्पष्ट भइसकेको छ। तराईका गतिविधि सूक्ष्म रूपमा अध्ययन गरेर विखण्डनकारीका अभिलेख तयार गर्नु मात्र पर्याप्त हुँदैन। राष्ट्रघातलाई सहज बनाउने खेलमा सरकारै लागेको देखिएकाले सेनाले सरकारको आदेश पर्खिरहँदा देश नै भस्म भइसक्ने अवस्था आउन सक्छ। तसर्थ यो रमिता हेर्ने बेला हुँदै होइन।